अभिनेत्री अरुणिमा लम्सालको दोस्रो विवाह पनि संकटमा परेको छ। गत भदौ 3 गते धरानका युवराज श्रेष्ठसँग विवाह गरेकी उनले एक वर्ष पनि नपुग्दै श्रीमान विरुद्ध अदालतमा सम्बन्ध विच्छेदको मुद्दा हालेकी छन्। उनी अमेरिकी नागरिक भइसकेका कारण वारेस मार्फत केही दिन अघि मुद्दा दर्ता गरेको जनाइएको छ। उनी डिभोर्स मुद्दा दर्ता गरेर मंगलबार अमेरिका फर्किसकेकी छन्। उनी गत साता आमाको साथमा नेपाल आएकी थिइन्। उनी नेपाल आउनुको पछाडि दुईवटा कारण थियो। पहिलो, श्रीमान विरुद्ध अदालतमा सम्बन्ध विच्छेदको मुद्दा हाल्नु। दोस्रो, आफूले अभिनय गरेको वेब सिरिज घर बट इन अमेरिकाको प्रचार गर्नु। यो वेब सिरिजको मिडियामा प्रचार गर्ने क्रममा उनले श्रीमान विरुद्ध अदालतमा डिभोर्सको मुद्दा हालिसकेको जानकारी गराएकी हुन्। युवराजले आफूलाई धेरै कुरा ढाँटेको उनको आरोप छ। अरुणिमाले एक अन्तर्वार्तामा भनेकी छन्, उहाँले ढाँट्नुको कारण मसँग विवाह गरेर अमेरिका जानु थियो। विवाह गर्दा उहाँले झुटो बोल्नु भएको छ भन्ने मलाई थाहा भएन। पछि धेरै कुरा झुटो बोलेको थाहा पाए। झुटो मान्छेसँग त कसरी जीवन बिताउने? विवाह अघि मैले उहाँको बारेमा बुझ्ने प्रयास गरिन, त्यही मेरो गल्ती भयो। युवराजलाई चिन्न आफूबाट गल्ती भएकाले फेरि सँगै बसेर अर्को गल्ती गर्न नचाहेको उनको भनाइ छ। म झुटो मान्छेसँग जीवन बिताउन सक्दिन भनेर नै मुद्दा दायर गरेको हुँ। उहाँले त डिभोर्स दिन चाहनु भएको छैन, तर म झुटो मान्छेसँग बस्न सक्दिन, उनले भनेकी छन्। आफूले सम्बन्ध विच्छेदको मुद्दा दायर गरिसकेकाले युवराज पूर्वपति भइसकेको पनि लम्सालले बताएकी छन्। उनले विवाह भएको करिब 6 महिनामै सामाजिक सञ्जालबाट श्रीमानसँगका सबै तस्विरहरू हटाएर सम्बन्ध संकटमा रहेको संकेत गरेकी थिइन्। युवराज अघि उनको विवाह अमित अर्यालसँग भएको थियो। 2074 सालमा उनीहरू कानूनी रूपमा अलग भएका थिए। दुवैका एक छोरी छिन्, अक्षता। अरुणिमा एक दशकदेखि आमा बुबा र छोरीको साथमा अमेरिकामा बस्दै आइरहेकी छन्।